झापाको बिर्तामोडमा यो वर्ष पनि श्रीकृष्ण रथयात्रा हुने भएको छ। श्री बालाजी मन्दिर समिति बिर्तामोड र श्री कृष्ण प्रणामी मन्दिर सद्गुरु श्री देवचन्द्र सदन बिर्तामोडको संयुक्त आयोजनामा अघिल्लो वर्ष बिर्तामोडमा पहिलो पटक श्रीकृष्ण रथयात्रा निकालिएको थियो। तर यसपटक यी दुवैको आयोजनामा बृहत रूपमा रथयात्रा निकालिने श्री बालाजी मन्दिर समितिका अध्यक्ष नवीन गोयलले जानकारी दिए। श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट आगामी भदौ 11 गते नन्द उत्सवको अवसर पारेर बिर्तामोडमा श्रीकृष्ण रथयात्राको आयोजना गर्न लागि हो। धार्मिक परम्परा अनुसार श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट श्रीकृष्ण रथयात्रा निकाल्ने चलन छ। भगवान श्रीकृष्णको जन्म उत्सवको अवसर पारेर गर्न लागि रथयात्राको तयारी अन्तिम चरणमा पुगेको छ। भदौ 10 गते साँझ 6 बजेदेखि राति 12 बजेसम्म भव्य श्रृङ्गार गरी कृष्ण जन्म, श्रीकृष्ण लीला, शिव ताण्डव, गणेशजीको झाँकी दर्शन, राधा रानी झाँकी दर्शन लगायतका कार्यक्रम हुने पनि कार्यक्रम संयोजक तथा अग्रसेन भवन अन्तर्गत श्री बालाजी धाम व्यवस्थापन समितिले जनाएको छ। भदौ 11 गते विशेष पूजा अर्चना गरिने र दिउँसो 3 बजे रथयात्रा बालाजी मन्दिरबाट प्रारम्भ हुने बताइएको छ। रथयात्रा बिर्तामोड बजार परिक्रमा गर्ने जनाइएको छ। सद्गुरु सदनले 2 वर्ष अघि पनि एकल रथयात्रा निकालेको थियो, तर अघिल्लो वर्षदेखि भने बालाजी मन्दिरसँग सहकार्य गरेर संयुक्त रूपमा निकाल्दै आएको छ।